हरिओम। मैले सुनेको थिएँ, एकपटक भगवानको अदालतमा दुईटा मुद्दाहरू परेछन्। अनि मुद्दा पेश गर्ने मानिसले भन्यो, दुईटा मुद्दा परेको छन् भगवान। पहिलो मुद्दा अँध्यारोको परेको छ, सूर्यमाथि मुद्दा हालेको छ। मुद्दा के छ भने अँध्यारोले कहीँ चुप लागेर बस्न सकेन, शान्तिसँग बस्न सकेन। जहाँ अँध्यारो बस्छ सूर्यको प्रकाशले लखेटिहाल्छ। यहाँ चाहिँ आनन्दसँग बस्छु भन्यो, फेरि त्यहीँ सूर्यको प्रकाश आउँछ, फेरि दौडाउँछ। कुनै ठाउँमा पनि शान्तिसँग बस्न दिएन। सूर्यको कुनै नोक्सान गरिदिएको पनि छैन, मेरो तर्फबाट केही गल्ती भएको छैन, मैले कहिल्यै सूर्यलाई भेटेको पनि छैन, फेरि के को दुश्मनी? तर मलाई जहाँ गए पनि लखेट्छ र म एक ठाउँमा स्थिर भएर बस्न सकिनँ, विश्राममा जान सकिनँ। भगवान, यो सौर्य मण्डलबाट यो सूर्यलाई नै हटाइपाऊँ भनेर निवेदन हालेछ। अनि भगवानले भन्नुभयो, सूर्यबाट यति ठुलो गल्ती भएछ त, त्यसो भए ठिक छ, सूर्यलाई झिकाउनु। साँच्चै सूर्यले लखेटेको हो कि होइन पत्ता लगाउनु पर्यो। अनि अर्को मुद्दा कसको छ? अर्को मुद्दा चाहिँ धेरैजनाको छ, तर संयुक्त मुद्दा हालेका छन्। यसमा ग्रह दशाहरू छन्, राहु, केतु, अढैया, 7.5, विभिन्न प्रकारका ग्रह दशाहरू छन्। त्यसपछि विभिन्न नाम भएका भूत प्रेतहरूले मुद्दा हालेका छन् र सबैको मुद्दा एउटै प्रति छ, एउटा प्रति सबैले मुद्दा हालेका छन्। वादी अनेक छन् तर प्रतिवादी चाहिँ एउटै मात्रै छ। त्यो हो मानिसमा रहेको ध्यान। निवेदनमा उल्लेख छ, भगवान जब जब मानिस ध्यानस्थ रहन्छ तब तब हामी मानिसको नजिक जान पनि सक्दैनौँ। ग्रह दशाहरूले भनेका छन्, मानिस ध्यान गर्न थाल्यो भने हामी विभिन्न प्रकारका दशाहरू मानिसलाई लाग्नको त कुरा छोडिदिउँ, मानिसको नजिक पनि जान सक्दैनौँ। अनि ती भूत प्रेत पिशाचहरू उनीहरूले पनि भने जब मानिस ध्यानमा जान्छ हामी नजिक पर्न पनि सक्दैनौँ, कुनै प्रकारको भूत प्रेतहरू नजिक आउन सक्दैन। भगवान, या त हामीलाई अर्को काम दिनु पर्यो। अब भूत प्रेतको काम त मानिसलाई दुःख दिने हो, ग्रह दशाको काम नै त्यही हो। दशा भन्ने बित्तिकै मानिसलाई दुःख दिने, हाम्रो कामै मानिसलाई दुःख दिने हो। र सबै मानिस ध्यानस्थ भयो भने दुःख दिने कामै बन्द हुने भयो, कसैलाई दुःख दिनै नपाउने भयौँ। या त हाम्रो काम परिवर्तन गर्नु पर्यो, होइन हामीलाई दुःख दिनेकै लागि बनाएको हो भने यो मानिसको जीवनबाट ध्यान हटाइदिनु पर्यो। मुद्दाको शीर्षक थियो मानिसको जीवनबाट ध्यान हटाइपाऊ। अनि भगवानले भन्नुभयो, ल ठिक छ, त्यसो भए ध्यानलाई पनि बोलाउनु, उसँग पनि कुरा बुझाउँ के भएको रहेछ। अनि सूर्यलाई पनि बोलाइयो, ध्यानलाई पनि बोलाइयो। दुवै भगवानको दरबारमा उपस्थित भए, तर वादी उपस्थित भएनन्। जसले मुद्दा हालेको अब ती भूत प्रेत ग्रह दशा पनि छैनन्, अँध्यारो पनि छैन, बेपत्ता। अनि भगवानले भन्नुभयो, फेरि ती मुद्दा हाल्ने चाहिँ कहाँ गए? भगवान अलप भए, कहाँ गए? उनीहरू छैनन् भने ठिक छ, यी प्रतिवादीलाई सोधौँ। अनि सूर्यलाई भगवानले सोध्नुभयो, सूर्य तिमीले अँध्यारोलाई लखेटेको लखेटे गर्छौ रे, कहीँ बस्न दिँदैनौ रे, हो? सूर्यलाई अचम्म लाग्यो। सूर्यले भने, यो अँध्यारो भनेको को हो? मैले त कहिल्यै देखेको छैन, कस्तो हुन्छ अँध्यारो? जसलाई मैले देखेकै छैन त्यसलाई मैले दुःख कसरी दियौँ? हे भगवान, मैले त कसैलाई दुःख दिएको छैन, मेरो अँध्यारोसँग अहिलेसम्म भेट भएकै छैन।
त्यसपछि ध्यानलाई सोध्नुभयो भगवानले, हे मानिसभित्र रहेको ध्यान, तिमी भन, तिमीले यी भूत प्रेतहरू, यी दशाहरू मैले बनाएको हो, मैले सिर्जना गरेको हो। गलत काम गरे भने सजाय दिनु, दुःख दिनु, उनीहरूलाई बाटोमा लिएर आउन भनेर मैले बनाएको हो। अब यिनीहरूलाई त मानिसको जीवनमा छिर्नै दिँदैनौ रे। कुनै प्रकारका दशाहरू, भूत प्रेतहरू लाग्दै लाग्दैनन् रे, आउनै सक्दैनन् रे। अब यसरी तिमीले मेरो त्यो नियमलाई नै बिगारिदिनु त भएन नि। अनि मानिसभित्र रहेको ध्यानले भन्यो, भगवान, यो अचम्मको कुरा के गरेको? तपाईँको सृष्टिमा त के के छ, के के छ, यो अथाह छ, केही बुझेर बुझि नसक्नु, जानेर जानि नसक्नु। यो सृष्टि धेरै ठुलो छ, विराट छ, म कसरी जानौँ भगवान? तर मलाई ती भूत प्रेत, ती ग्रह दशाहरू भनेको के हुन् कुनै जानकारी छैन। अहिलेसम्म मेरो तिनीहरूसँग भेट भएको छैन। म जहाँ हुन्छु त्यहाँ कुनै प्रकारको ग्रह दशा आउँदैन, आएकै छैन। र म जहाँ हुन्छु त्यहाँ कुनै प्रकारको भूत प्रेत आएकै छैन। अब यो हुँदै नभएको कुरा मैले कसैलाई भेट्दै नभेटेको, देख्दै नदेखेकोलाई मैले कसरी दुःख दिनु? ग्रह दशासँग कहिले मेरो भेट भएन, भूतहरूसँग भेट भएन, अब कसरी मैले दुःख दिनु? अनि भगवानले भन्नुभयो, ल त्यसो भए ती जसले दुःख दियो भनेर मुद्दा हालेको थिए ती दुईटालाई उपस्थित गराऊ यहाँ। जुन दिन यी वादी प्रतिवादी उपस्थित हुन्छन् त्यो दिन मलाई बोलाउनु। र भनिन्छ अहिलेसम्म पनि वादी प्रतिवादी एकै ठाउँमा जम्मा हुन सकेकै छैनन्। जहाँ सूर्य हुन्छ त्यो सूर्य भए ठाउँमा अँध्यारो पुग्न सकेन, दुईटाको भेटै भएन। र जहाँ ध्यान हुन्छ त्यहाँ ग्रह दशा भूत प्रेतहरू जानै सक्दैनन्, अहिलेसम्म भेटै भएन। ध्यानी व्यक्तिलाई कुनै प्रकारको दशा लाग्दैन। दशा भनेको ध्यान हट्नु हो। ध्यानी व्यक्ति असफल हुँदैन। ध्यान भनेको सफलता हो। कुनै पनि मानिसले मैले ध्यान लगाएर काम गरेँ त्यसकारण असफल भए भनेको छैन। ध्यान लागेपछि त कुनै पनि काममा सफल हुन्छौँ। ध्यानको र असफलताको सम्बन्ध बन्नै सक्दैन। दशाहरू भनेको असफलता हो। जहाँ जहाँ मानिस असफल भयो त्यहाँ त्यहाँ दशा लाग्यो भन्छौँ हामी। असफलता र दशा एउटै हो। ध्यानस्थ हौं, सबै प्रकारका ग्रह दशाहरू भाग्छन्, कुनै दशासँग भेट हुँदै हुँदैन। ध्यान लगाएर काम गर्ने मानिस कहिल्यै असफल हुँदैन। असफल नभएपछि ग्रहको कुरै आएन, दशाको कुरै आएन। जे काम गर्छौं ध्यान लगाएर गरौँ, होस पुर्याएर गरौँ, थाहा पाएर गरौँ। अब कुनै भूत प्रेतहरू लाग्दैन। भूत प्रेतहरू जहिले पनि बेहोसीमा लाग्छन्। होस छैन, ध्यान छैन, सजग छैन भने यो ब्रह्माण्डमा भएको नकारात्मक ऊर्जा शरीरमा प्रवेश गर्यो भने हामी भूत लाग्यो भन्छौँ। यो ब्रह्माण्डमा त नकारात्मक सकारात्मक सबै छ, हरेक चिजमा छ। कुनै पनि मानिस बत्तीसै लक्षणले युक्त हुँदैन। केही गुण केही अवगुण सबैमा हुन्छ। कुनै पनि तत्त्वमा कुनै पनि चिजमा गुण अवगुण हुन्छ, प्रकृतिको नियम हो। यदि हामी ध्यानस्थ हुन सकेनौँ भने अवगुणले हामीलाई घेर्छ र ध्यानस्थ भयौँ भने गुणहरूको सानिध्य उपलब्ध हुन्छ। त्यसैले ध्यानस्थ भयौँ भने कुनै प्रकारको भूत प्रेतहरू नजिकै आउँदैनन्। ध्यान हट्यो कि भूत लाग्यो। ध्यानस्थ व्यक्तिलाई भूत लागोस्, बोक्सी लागोस्, दशाहरू लागोस्, यस्तो सम्भावना हुँदैन। ध्यानस्थ बन्नु छाता ओढ्नु जस्तै हो। जतिसुकै पानी परोस् न, छाता ओढेको छ भने मानिस भिज्दैन। त्यसै गरी ध्यानस्थ भइयो, सजग भइयो भने कुनै प्रकारको दशाहरू र भूत प्रेतहरू लाग्दैनन्। ध्यान गर्नु नै स्वस्ति शान्ति हो। स्वस्ति शान्ति भन्छौँ हामी। यसको अर्थ हुन्छ स्वास्थ्य अनि शान्त। ध्यान गरेपछि मानिस शान्त हुन्छ। अब शान्तिको लागि किन अरू कार्य गर्नु पर्यो र? शान्त भइहाल्यो नि। र ध्यान गरेपछि मानिस स्वस्थ हुन्छ। अस्वस्थ बनाउने सबै प्रकारका ऊर्जाहरू अलग हुन्छन्। स्वास्थ्य, शान्ति अनि सफलता, यो तिनटै तत्त्व ध्यानबाट प्राप्त हुन्छ। जसले जति बढी ध्यानस्थ भएर काम गर्न सक्यो उही व्यक्ति सफल हुन्छ। जसले शरीरप्रति ध्यान लगायो उसको स्वास्थ्य सबल हुन्छ र जसले आफ्नो मनप्रति ध्यान लगायो उसको मन शान्त हुन्छ। आफ्नो शरीरप्रति ध्यान स्वास्थ्य, आफ्नो मनप्रति ध्यान शान्ति। ध्यान नलगाएको कारणले मात्रै हाम्रो मनमा नकारात्मक कुराहरू आएका हुन्। नकारात्मक कुरा मनमा कसरी छिर्यो? बेहोस भएको कारणले छिर्यो। एउटा भजन छ, होस नराखी हिँड्दा यात्री मनमा चोर पसेछ। यो चोरहरूले दुःख दिन्छ। होस नराखिकन हिँडियो, होस रहेन, अब यहाँ नकारात्मक कुराहरू छिरे, अब दुःख दिन्छन्। यिनै हुन् ग्रह दशाहरू। दशा भनेको यही हो, भूत भनेको यही हो। नकारात्मक कुरा मनमा छिर्यो, भूत लाग्यो। यो भूतहरूबाट बच्ने एउटै उपाय हो ध्यान। मनमा ध्यान लगाउनु भयो भने अब नकारात्मक कुरा आउन दिनुहुन्छ र? थाहा पाइ पाइकन फोहोर कसले भित्र आउन दिन्छ? थाहा नपाएर आउँछन् यिनीहरू, बेहोसीमा आउँछन्। मनमा ध्यान लगायौं, हामी शान्त भयौं। शरीरमा ध्यान लगायौं, स्वस्थ भयौं। कर्ममा ध्यान लगायौं, सफल भयौं। स्वास्थ्य, शान्ति र सफलता ध्यानबाट मात्रै प्राप्त हुन्छ। हामी स्वस्थ बन्न चाहन्छौँ, सफल बन्न चाहन्छौँ, शान्त हुन चाहन्छौँ भने ध्यानको कला सिक्नुपर्छ, ध्यान गर्न जान्नुपर्छ। हामी सबैलाई पनि ध्यान गर्ने अवसर मिलोस्, यो मंगल भावको साथमा। हरिओम।